पिआर एजुकेसनको होइन, यो अब हाम्रो बहिनीहरू पास भएर कोरिया जाँदै हुनुहुन्छ। अब उहाँहरूको चाहिँ प्रपोजल फ्लाइट आइसकेको छ होइन, फाइनल फ्लाइट आउनुपर्ने बाँकी छ। यसमा चाहिँ सबैभन्दा सुरुमा उहाँलाई हामीले बधाई दिउँ फेरि एकचोटि होइन, तालीमा बधाई दिउँ अन्त बधाई दिउँ, ताली बधाई दिउँ होइन। र अब मेन भनेको कस्तो भन्दाखेरि अब जस्तै साथीहरूले त सक्यो भने अब हामीले किन सक्दैनौँ भन्ने कुरो हो क्या होइन। जस्तै के अरे करिश्माको त एकचोटिमा होइन, एकचोटि मनिकाको एकचोटिमा हो, अनि एकचोटिमा नै पास गर्यो नि त होइन। पढाउने सर यहीँ हुनुहुन्छ होइन, सबै हामीले पढेको त त्यही हो नि त। अनि त्यही भएर चाहिँ अब उहाँहरूले सक्यो भने हामीमा के कमजोरी छ त जस्तो लाग्छ त, लाग्छ त? मेहनत गरियो भने एउटा हुन्छ भन्ने एक्जाम्पल हो नि त होइन। अब त्यो चाहिँ आफूले पनि लिएर पढ्यो भने हुन्छ क्या। जस्तो साथीहरू त सक्यो होइन, अब साथीहरू जाँदैछ भने हामी जान सकिन्छ नि त। अब त्यो अनुसारको चाहिँ आफूले के गर्नु त, मेहनत गर्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो। र मैले भन्छु नि बारम्बार एउटा चाहिँ नेभर गिभ अप भन्ने थट चाहिँ के गर्नुपर्छ त, लिनुपर्छ क्या। हामी प्रायः नेपालीलाई जे पनि छिट्टो चाहिन्छ नि त होइन, एकचोटि गऱ्यो भएन अर्कोतिर हिँडिहाल्ने, त्यो गिभ अप गरिहाल्ने होइन, त्यो चाहिँ हुनु भएन क्या। र अर्को कुरो भनेको विद्यार्थीले फर्म कहिले खुल्छ, फर्म कहिले खुल्छ भन्छ, फर्म त डेफिनेटली खुल्छ। त्यो फर्म खुल्छ भन्दा पनि त्यो अनुसारको चाहिँ आफ्नो तयारी छ कि छैन त मेन होइन, त्यो तयारी चाहियो नि त होइन। मेन चाहिँ आफ्नो तयारी चाहिँ हुनु पऱ्यो क्या। नभएको पनि अहिले अब फर्म खुल्नुभन्दा अगाडि नभएको पनि हाम्रो चाहिँ नभएको पनि 34 35 होइन 33 34 हान्न सक्ने क्यापेसिटी हुनु पऱ्यो।
त्यतिखेर मसँग कन्ट्याक्ट भएन म तिमी एउटा मोटिभेट लिडर भएर पढाइदिन्थ्यो नि।
त्यहाँदेखि बिस्तारै बिल्डअप हुन्छ नि त। र बाँकी अब हामीले यहाँबाट गर्नुपर्ने के के छ, प्रोग्रेसका कुराहरू के के दिनुपर्ने कुराहरू छ, त्यो सबै हामीले यहाँबाट दिनुपर्ने कुराहरू दिन्छौँ होइन। तर विद्यार्थी चाहिँ के भन्दाखेरि अब अलिकति प्रायः म्याक्सिमम चाहिँ विद्यार्थीले के अरे केयरलेस गर्ने होइन, अलिकति चाहिँ हुन्छ नि मेहनत नगर्ने होइन, त्यो चाहिँ हुनु भएन क्या। अब मैले मेरो लागि हो गर्छु भन्ने चाहिँ हुनु पऱ्यो। उहाँहरूले त सक्यो भने हामीले सक्दैनौँ त, कि सक्दैनौँ जस्तो लाग्छ त? कस्तो लाग्छ सँगैको विक्रम, सँगैको साथी यसो रोकिँदा कस्तो लागिरहेछ त नि? तर विक्रम नै गर्छ, अब विक्रम चाहिँ गर्छ पर्छ होइन। मैले यहाँ पनि जस यो ग्रुपमा पनि राम्रै छ होइन, प्रायः मैले सरले भन्छ मैले यसो प्रायः गर्ने गर्ने नै छ है यहाँ, लगभग लगभग त नगर्ने त को छ र? आकाश सरले पनि गर्छ, रोहित सरको पनि ठिक ठिकै छ, अनि साथ लगभग लगभग राम्रै छ, यसको पनि राम्रै छ, उहाँको पनि राम्रै छ, राम्रै छ है। र अनि पढ्दाखेरि चाहिँ पढ्दा पहिला म्याक्सिमम् राम्रै छ यहाँनिर पनि है। र अर्को कुरो भनेको चाहिँ जहिले पनि पढ्दाखेरि चाहिँ हामीले चाहिँ अलिकति सरले भन्नुहुन्छ नि, अलिकति जान्नेको अथवा आफूभन्दा राम्रोको चाहिँ के गर्ने हो त, सङ्गत गर्ने हो क्या होइन, खोज्ने। जस्तो मैले अघि उहाँहरूले सक्यो भने हामीले पनि सक्छौँ है। र उहाँहरू जाँदै हुन्छ, उहाँहरूले अब पढाइ गर्नुभन्दा मेन।